सुरु म परिचयबाट सुरु गर्छु। मेरो नाम प्रेम गौतम, मेरो घर कास्की जिल्ला बाँकेलुच्चे गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ र म यस अफिसमा पशु प्राविधिकको रूपमा पहिला गाई भैँसीमा थिएँ, अहिले भेडा बाख्रा पालन शाखामा कार्यरत छु। र यो फार्मको स्थापना 2017 सालमा न्युजिल्यान्ड सरकारको सहयोगमा यो फार्मको स्थापना भएको। त्यो बेलामा यो पोलबस जातको भेडाहरू 1700वटा थियो अरे होइन, आजभन्दा 64 वर्ष पहिला 1700वटा भेडाहरू ल्याएर यहाँ यो फार्मको स्थापना गरेको न्युजिल्यान्ड सरकारले। र त्यो भेडाहरू त्यो न्युजिल्यान्डको चिसो ठाउँको भेडा होइन, पोलबस भनेको अलिकति हिमाली बेलतिर हुने भेडाहरू हो र यहाँ अलिकति गर्मी भएको हुनाले त्यो भेडा त्यति राम्रो वृद्धि विकास नभइसकेपछि भेडाको त्यति राम्रो ऊ भएन होइन। र अब हामीले यो गर्दैनौँ भनेर 2026 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेर पशु विकास फार्मको रूपमा यो फार्मको स्थापना भएको 2026 सालबाट। र त्यो 17 सालमा उनीहरूले स्थापना गरेको त्यो त्यतिखेर बनाएको त्यो तिनवटा गोठहरू हो भेडाको भनेर। अहिले त्यहाँ बाख्रा छ, एउटामा भेडा छ होइन। त्यो गोठहरू आजभन्दा 64 वर्ष पहिला बनाएको खडै छ है, अहिले पनि उपयोगमा छ होइन। त्यसरी गरेको र त्यो भेडाहरू धेरै भएको हुनाले यो ठाउँलाई अहिले पनि पोखरामा यहाँ राष्ट्रिय पशु प्रजनन कार्यालय भनेर यता बाहिर चिन्नेवाला छैन होइन, तर भेडी फार्म भन्यो भने जहाँबाट नि यहाँ बताउने हुन्छ, एउटा ब्रान्ड जस्तो भयो भेडी फार्म भनेर, त्यसरी भेडी फार्म भनेर चिनिन्छ। र त्यो 2026 सालमा अब भेडा त्यति राम्रो नभइसकेपछि अब के गर्ने त भनेर नेपाल सरकारले अब भेडा मात्रै होइन होइन, भेडाको मासु चाहियो भनेर अनि भैँसी, मुर्रा जातको भैँसी अनि कुखुरा, बङ्गुर र यो भेडी फार्मै भएको हुनाले अब त्यो विदेशी भेडा होइन, नेपाली भेडा नै पहाडी बेल्टमा हुने कागे भेडा संरक्षणको लागि भनेर राख्ने भने त्यति बेला गऱ्यो। र त्यसरी हाम्रो यो भैँसीमा 26 सालबाट सुरु भएको, 20वटा भैँसीबाट सुरु भएको र अहिले 210वटा छ। र यसको मेन उद्देश्य भनेको जहाँ एआईको सुविधा पुगेको छैन त्यहाँ प्रजननको लागि राँगा वितरण गरिन्छ। वार्षिक 40देखि 50 राँगाहरू वितरण हुन्छ देशभरि होइन। एआई भट्टा त राँगा लानु परेन, एआईको सुविधाहरू छैन कसैमा होइन। त्यो ठाउँमा उच्च नस्लको राँगा यहाँबाट जान्छ र त्यो राँगा लगाइसकेपछि दुध र मासुको उत्पादन बढोस् भन्ने उद्देश्य त्यो हो। त्यो भयो भैँसीको। त्यसको साथसाथै हाम्रो कुखुरा छ। कुखुरामा अहिले लोकल जस्तै भएको, यो पहिला त विकासी भन्थ्यो यसलाई, लोकल धेरै थियो होइन, लोकलहरू धेरै मासिएको हुँदा अहिले लोकल कुखुरा जस्तै भएको छ। र यो अमेरिकन क्लासको कुखुरा हो, एउटा नियम छ र एउटा ब्ल्याक अस्ट्रेलोप भन्ने यो ड्युल पर्पजको हो, अन्डा पनि दिने र मासु पनि हुने। 365 दिनमा करिब 300वटा अन्डा पनि दिन्छ होइन। र मासु पनि 2देखि 3 किलो पोथीको, 3देखि 4 किलो भालेको यसको तौल हुन्छ, त्यसरी हुन्छ। र योलाई हामीले दाना नदिइकन पनि पाल्न सक्छौँ। यो सेमी इन्टेन्सिभ हाउसिङ भन्छ होइन, चराए जस्तो गरेर पाल्न सक्छौँ। अहिले यो यसको चल्ला हाम्रो प्रत्येक बुधबार यहाँबाट चल्ला निस्किन्छ, त्यहाँ ह्याचिङहरू ब्रुडिङहरू सबै यहीँ हुन्छ, ह्याचरी मेसिनहरू सबै छ, चल्ला निस्किन्छ। र त्यो चल्ला प्रति गोटा 45 रुपियाँको दरले बिहान 8 बजीबाट यहाँ बिक्री हुन्छ। हजुरले भोगेर लाने हो भने अर्डर गर्नुपर्छ, कोसेर लानलाई अर्डर गर्नु पर्दैन बिक्रीको बेलामा, त्यो छ होइन। त्यसको साथसाथै हाम्रो बङ्गुर पालन शाखा छ। बङ्गुरमा हाम्रो तिनवटा जातहरू छ, योर्कसायर, ड्युरोक र ल्यान्डेस भन्ने, यो सबै विदेशी जातहरू हो। यसको करिब करिब 300देखि 400 किलो यिनीहरूको एडल्ट स्टेजमा तौल हुन्छ र 12देखि 15वटासम्म 18वटासम्म पाठापाठीहरू जन्माउने गर्ने त्यस्तो क्षमताको हुन्छ। र यहाँबाट हजुरहरूलाई हामीले त्यो 35 दिन पछाडि, अब सुरुमै जन्मिने बित्तिकै त्यो त तपाईँहरूले हुर्काउन सक्नुहुन्न होइन, हुर्किसकेपछि र माउको दुध छुटाइसकेपछि 35 दिन पछाडि हामीले पाठापाठीहरू दिन्छौँ र एउटालाई 4देखि 5वटासम्म दिन्छौँ। पहिला अलि धेरै नै पाउनुहुन्थ्यो, अहिले डिमान्ड एकदमै धेरै, बङ्गुर थोरै भएको हुनाले, जताततै बङ्गुरको समस्या आएको हुनाले अहिले एकदमै डिमान्डको बङ्गुरमा एकदम चाप छ है। त्यो भएर अलिकति थोरै पाउनुहुन्छ। पहिला माग्ने बित्तिकै नै पाइन्थ्यो, अहिले 3-4 महिना वेटिङमा गर्नुपर्छ। त्यो छ बङ्गुर पालन शाखा छ। र करिब हाम्रो 150 जति टोटल बङ्गुरहरू छ। र त्यसको साथसाथै यो भेडी फार्मै भएको हुनाले कागे जातको भेडा संरक्षणको लागि भनेर 180 जति छ होइन। र त्यसको हामीले जो भेडा पाल्ने कृषकहरू हुनुहुन्छ उहाँहरूलाई प्रजननको लागि थुमा दिन्छौँ। त्यो थुमा 350 रुपियाँ किलो पर्छ, 1 केजीको। अब 20देखि 30 किलो, 35 किलो, 40-45 किलोसम्म हुन्छ। यो धेरै ठुलो भन्ने भेडाहरू होइन। त्यो भयो र हाम्रो भेडाको कुराहरू त्यो भयो। त्यसको साथसाथै हाम्रो यो बोयर जातको बाख्रा छ यहाँ, यो मै आएपछि नि हो बोयर आएको। त्यसलाई 74 सालबाट 20वटा बाख्राबाट सुरु गरेको करिब 210वटा आदि छ बोयर। र यसमा अस्ट्रेलियन र अफ्रिकन दुईवटा लाइनको बोयरहरू छ र प्योर बाख्राहरू हामीले दिन्छौँ। र अहिले 2081 सालको पालो आयो बोयरको बाख्रा लाने। पहिला 76 थियो, घटाउँदा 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 अहिले 81 आइपुग्यो। अब लगभग निवेदन दिएको 5-6 महिनामै पालो आउने कन्डिसन छ। एक वर्षभित्रमै लान पाइहाल्नुहुन्छ बोयरको पाठा। त्यो छ बोयर बाख्राको। र त्यसको साथसाथै 2000 यो सङ्घीयता आइसकेपछि बुल मदर फार्मको रूपमा भनेर जर्सी र होलिस्टेन गाई पालन शाखा छ उतापट्टि। त्यसमा 55वटा आदि छ गाई, आधा जर्सी आधा होलिस्टेन छ। त्यसको मेन उद्देश्य भनेको उच्च नस्लको बाउ र आमाबाट जन्मिएको बहर तल ब्रिडिङको लागि लाने हो। त्यसको 30-32 लिटर दुध दिने गाईहरूको बच्चाहरू राम्रो फ्याट एसएनएस सबै पेडिग्रीहरू हेर्छ। त्यो हेरिसकेपछि राम्रो छ, कुनै रोगहरू सहन सक्ने गर्ने त्यसको बच्चाहरू तल जान्छ। त्यो उत्पादन भएर देशभरि डिस्ट्रिब्युट हुन्छ। जति नै ल्याइ गर्नुहुन्छ, ल्याइ गर्ने बाउ हो त्यो यहाँको हुन्छ, उहाँहरू त्यहाँको पशु हुन्छ, बाउहरू यहाँ गाई भैँसी बाख्राको सिमेन कलेक्सन हुन्छ। र त्यसको साथसाथै यसको र अहिले 2200 रोपाइन्छ। तपाईँहरूले यो एयरपोर्टमा 250 जति परे र यहाँ सशस्त्रको एक एक हुल तथा दङ्गा व्यवस्थापन तालिम व्यवस्था गरेर यसको 500 रोपनी यसकै जग्गा हो, उनीहरूले दिए।
ए।
अहिले 2200 रोपनी यसको क्षेत्रफल पनि छ। र 2200मा हाम्रो यो जस्तो भैँसीको तपाईँले अलिकति देख्नुभयो, यिनीहरू ल्याक्टेसन पिरियडको हो होइन, दुना भन्छ यो रोगहरूलाई। अरू हाम्रो 105 जति बाहिर तल चरनमा गयो भने 500 रोपनी जति पास्चर ल्याइन्छ चरन क्षेत्र तल चराउँछौँ। र अरू हाम्रो तपाईँले यता देख्नुभयो हिउँदे घाँसमा जै यतापट्टि बर्सिम उम्रिँदैछ, अब तल मकै छर्छ। र बर्खे घाँसमा मेन हाम्रो 2 सेन्टी हुन्छ। र अरू सुपर नेपियर र रेड नेपियर पनि त्यहाँ देख्नु होला, धेरै सिग्नलै छ। अरू मेन्दुला यिनीहरू अनि मुलाको यी घाँसहरू र डाले घाँसमा धेरै फिलिपिन छ, कचौरी बडर छ, ओइरालो छ, टाँकी छ, पाखुरी पनि छ थोरै, कोथमिरोहरू यिनीहरू यी घाँसहरू छन्। र हामीले यहाँको पशुहरूलाई चाहिँ मैले जति भने बाहिरको घाँस किन्दैन, हाम्रो घरेलु घाँसै हुन्छ।
उम्,
पराल पनि त्यति किन्दैनौँ हामी, यहीँको घाँसबाट उहाँहरू पशुहरूलाई पुर्याउने होइन, पराल हाल्दैनौँ हामी। र घाँस संरक्षण गर्ने दुईवटा विधि हुन्छ। दुईवटा विधिमा एउटा हे भन्छ, त्यो हाम्रो जैको हे छ यता भित्रपट्टि बाख्राहरूको लागि, र अर्को साइलेज हुन्छ। यो 2 सेन्टी घाँसको साइलेज हो, त्यो साइलेज पिठो यो 15 क्विन्टल भएपछि 15,000 मेट्रिक टन हाम्रो बढी छ।
उम्।
त्यो असोज 1 गतेबाट असोजको महिनाभरिमा बनाएर सकिन्छ। त्यो यो बनाउनलाई बनाइसकेपछि 40 दिनमा यो तयारी हुन्छ। तयार भइसक्यो हाम्रो होइन, असोज तयार रातो मेट्रिक टनमा तयार हुन्छ। र यो नखोली राख्यो भने 2 वर्ष यसको एक्सपायर डेट हुन्छ। यतिकै गऱ्यो भने 2 वर्षपछि यसलाई चलाउन सकिन्छ। पानी पर्नु भएन, एयर हावा छिर्नु भएन।
त्यो टनलभित्र लानु भएको।
टनल निकाल्छ यसको पिच हो, माथि उ गरेर
होइन, थिचिएर ट्र्याक्टरले थिचेर
पुरै हावै नछिर्ने बनाएर
माटो पनि छोपेर
सिन्किराखे जस्तो हाम्रो गुन्द्रुकै हो, मान्छेको गुन्द्रुक पशुको गुन्द्रुक त्यही हो।
गुन्द्रुक खाँदा जस्तो गुन्द्रुक हाले, गुन्द्रुक हावा नछिर्ने एयरफेयर पनि त्यही
त्यो घाँसहरू हो, साइलेज हो, साइलेज भन्छ त्यसलाई होइन। अहिले त अब त्यो गुन्द्रुक यहीँ आउँछ गन्ध,
त्यो पछि कस्तो हुन्छ? गुन्द्रुक जस्तो हुन्छ कि फ्रेस घाँस हुन्छ?
गुन्द्रुकै जस्तो
अमिलो अमिलो बास्ना।
अमिलो अमिलो गन्ध आउँछ। 40 दिनमा तयार हुन्छ यो बनाएको होइन।
मजा छ।
तर यसलाई नखोली अब यसलाई हामीले खोलेनौँ भने यो 2 वर्षपछि नि यसलाई खोलेर चलाउन सकिन्छ। यसको एक्सपायर डेट भनेको 2 वर्ष छ भनौँ न। अब हामीमा त फेरि अब लगभग ड्राई सिजन होला, अब यो त निकाल्ने बेला हुन लाग्छ, पुसको उसमा नै निकाल्छ, 15बाट यो निकाल्छ। यहाँ बङ्गुरमा हुन्छ। त्यो भयो माथितिरको। र त्यसको साथसाथै यहाँ पोखरा मोडल डेरी छ। यो डेरीमा हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। यो डेरीमा त्यहाँबाट बढी भएको दुध यहाँ आउँछ, यहाँबाट दुध के अरे बिक्रीको लागि उहीँ गेटमा जान्छ। भैँसीको दुध 120 रुपियाँ, गाईको 80 रुपियाँ लिटर छ। त्यसरी बिक्री वितरण हुन्छ।
कति लिटर जान्छ पाइपमा?
अहिले लगभग भैँसीको लगभग 400 छ, गाईको 220 छ। गाई थोरै दैनिक बिक्री हुन्छ, त्यो हुन्छ होइन।
त्यति दैनिक
र यो डेरीमा अर्को दुग्ध पदार्थ प्रशोधन तथा विविधीकरण सम्बन्धी तालिम हुन्छ यहाँ। त्यसमा खुवा, पुस्तकारी, बर्फी, पेडाहरू, आइसक्रिम, लस्सी यिनीहरू बनाउने व्यवहारिक तालिम हुन्छ। 12 जनासम्मको हुन्छ।
एकजना त मान्छे अठिने, यो प्रत्येकले कामहरू गर्नुपर्ने भएको हुनाले त्यसको तालिम हुन्छ। र त्यो हाम्रो अफिसको एउटा छ भने अब 12 जना नेपालभरि आउने हो। अब हजुरहरूको नगरपालिका महानगरपालिकाले तालिम राख्यो भने यहाँ हुन्छ, त्यसरी बाहिरको तालिमहरू पनि गराइन्छ। र जहाँ जो दुध उत्पादन गरेर बजार नपाउनु भएको कृषकहरूले बजारको कसरी, जस्तो दुध नखाने मान्छेले पनि आइसक्रिम खान्छ होइन, लस्सी खाने भयो होइन, पुष्टकारी खाने भयो, बर्फी खाने भयो, पेडा खाने भयो, चिजहरू खाने भयो, पनिरहरू खाने भयो, त्यो कसरी बनाउने, दहीहरू कसरी बेच्ने, त्यस्तो कुराहरू।
ए भन्नु
त्यो गुवा भनेको होइन, त्यो एकदमै राम्रो लाग्छ मलाई यो तालिम।
ए भन्नाले जस्तै हामीले त्यहाँ इन्डियाभित्र त्यस्तो उताउति तालिम दिनु पर्यो भने किसान छनौट गरेर यहीँ ल्याएर चाहिँ तपाईँले तालिम दिनुहुन्छ होइन?
यहाँबाट सिकेर गएर
आवासको पनि सबै सुविधा छ। कति दिनको हुन्छ गर्ने?
आवासको यो 7 दिनको
7 दिनभन्दा तल हुँदैन।
तल होइन, उहाँहरूलाई पहिला पढाउनु पऱ्यो, पढाएपछि फेरि प्र्याक्टिकल हुन्छ, थ्योरी प्र्याक्टिकल थ्योरी प्र्याक्टिकल। अब त्यो काम पनि सिक्नु पऱ्यो। गुवा कसरी बनाउने, अब डढेको गुवा त कसरी किन्ने, बिक्री होइन, किनेर ल्याउनु पऱ्यो, कसरी क्वालिटीको बनाउने, बर्फी कसरी बनाउने, आइसक्रिम कसरी बनाउने, लस्सी कसरी बनाउने, दही कसरी टेस्टी निकाल्ने, क्वालिटीको दही बनाउने, ती कुराहरूको तालिम हुन्छ।
12 जना।
12जना त मान्छे अटिने सानो छ, सबैले काम गर्नु, डाडु पन्युहरूले चलाउनु पर्ने, गर्नुपर्ने, सबै गर्नुपर्ने हुन्छ नि त। कोहीले हेरेर त बुझिन्न, फेरि काम गरेर सिक्नुपर्ने भएको हुनाले त्यो सम्बन्धी तालिम हुन्छ। र त्यसको साथसाथै यहाँ एउटा दाना उद्योग छ, दानामा यहाँ सबै पशुहरू यहीँ बन्छ। र यो जति नै अहिलेको कुराहरू पशु विकास फार्मतिरको भयो र तल राष्ट्रिय पशु प्रजनन केन्द्र भन्ने थियो पहिला, पशु प्रजनन राष्ट्रिय पशु प्रजनन केन्द्र भन्ने अफिस थियो। 2076 पछि 75-76 पछि यो दुइटै मर्ज भएर राष्ट्रिय पशु प्रजनन कार्यालय भयो। र तलको मेन उद्देश्य भनेको सिमेन उत्पादन गर्ने हो। त्यो पनि एआई भनिन्छ होइन, बीज लगाउने भन्छ। त्यो सिमेन नेपालको जस्तो मेरुदण्डै हो हाम्रो पशुहरू वार्षिक 7 लाख दुध सिमेन उत्पादन हुन्छ र त्यसमा हाम्रो 5 लाख जति डिस्ट्रिब्युट पनि हुन्छ। अहिले काठमाडौँ आजै हिजो पुगेको गाडी हजुर भरतपुर महानगरको हाम्रो त्यहीँ बस्छ गाडी, त्यसरी देशभरि नै यहाँबाट डिस्ट्रिब्युट हुन्छ।
मैले राख्नुपर्ने, म यहाँ छु, अब त्यहाँ गएर भन्नु।
र त्यसमा जर्सीको, होलिस्टेनको, मुर्राको र बोयर बोकाको सिमेन उत्पादन हुन्छ।
इन्डियाबाट ल्याएको मुर्रा लामा यहीँ छ है?
त्यहीँ छ।
त्यस्तो त्यो मुर्रा हेर्न पाए चाहिँ हुन्थ्यो कि
अमेरिकाबाट आएको जर्सी
होइन,
हेर्न।
यहाँबाट 2 किलोमिटर तल हो।
सर, अनि यो हजुरले बाख्राको यो डेली रुटिन कसरी गर्नुभएको छ, के छ त्यसमा? बिहान कस्तो खुवाउने, दिउँसो कस्तो खुवाउने, बेलुका कस्तो खुवाउने,
ए हाम्रो यहाँ के छ भने अब बाख्रालाई हामी यिनीहरू रुमिनेन्ट पशु हो होइन, धेरै घाँसमै जोड दिएका छौँ।
के राख्नुहुन्छ?
दानामा हाम्रो बाख्राको दानामा मेन 60% भन्दा बढी मकै नै हुन्छ, अनि तोरी पिना हुन्छ,
बिना
तोरी पिना हुन्छ, अनि त्यहाँ यो डिसिपी भन्ने हुन्छ होइन, गहुँ जौ हुन्छ, अनि ऊ हुन्छ भुटो हुन्छ।
गहुँ, जौ।